कोला देख्नुभयो भने सानोमा नजलाउनुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्। हामी आएर सुरक्षित तरिकाले त्यसलाई निकालेर स्थानान्तरण विधि मार्फत ल्याएर यसरी घारमा राखेर ठुलो बनाउँछौँ र हजुरलाई यो जति किलो हुन्छ अथवा जत्रो हुन्छ त्यसको आधा चाहिँ हामीले हजुरहरूलाई नै हस्तान्तरण गर्छौँ। त्यो भयो भने हजुरलाई पनि भयो, हामीलाई पनि भयो र यिनीहरू अरिङ्गाल संरक्षण पनि भयो।
80-81मा चाहिँ सहज प्रशिक्षण उत्पादित पनि गर्न सफल भइयो। 1 क्विन्टल उत्पादन गर्ने लक्ष्य चाहिँ मैले दिएको छु। यो व्यवसायलाई चाहिँ अझै विस्तार रूपमा चाहिँ अगाडि बढाउने चाहिँ एउटा उद्देश्य पनि लिएका छौँ। अरिङ्गाल पालन पनि एक किसिमले मौरी पालन जस्तै गरेर यो एउटा सिजनमा मात्र उत्पादन नगरेर हामीले चाहिँ मौसम बेमौसम यो बाह्रै मासे चाहिँ हामीले यो उत्पादन गर्ने लक्ष्य लिएका छौँ। यसको लागि चाहिँ हामीले यहाँ भएको मेन रानीलाई चाहिँ बचाएर चाहिँ लार्भा मात्रै निकाल्ने, बाँकी भएको माउहरूलाई चाहिँ बचाएर चाहिँ फेरि पुनः उत्पादन गर्नको लागि पनि हामीले चाहिँ त्यसको परीक्षण पनि गर्दैछौँ। एकदम विकास सहजकर्ता भएको नाताले मैले काम गर्ने क्रममा चाहिँ सिकेको मेरो अनुभव यो स्थानीय स्तरमा भएको स्रोत साधन र सिपलाई चाहिँ प्रयोग गरेर चाहिँ एउटा नयाँ किसिमको यो बजारको माग एकदम उच्च माग र हाम्रो मूल्यलाई चाहिँ एकदमै ध्यानाकर्षण गरेर चाहिँ हामीले अहिले यो केही नयाँपनको उत्पादित वस्तुलाई चाहिँ छनौट गर्ने क्रममा चाहिँ यो अरिङ्गाल पालन हामीले छनौट गरियो।